यो परिवारमा यति ठुलो बज्रपात हेर्दा हेर्दै सबैको आँखा रसाउने। श्रीमती रुदै मिडियामा श्रीमान बोल्नै नसक्ने गरी यति ठुलो रोग लाग्यो। 8 वर्षको नाबालक छोरा पनि रहेछन्। सबैले एक लाइक गरेर सेयर गरिदिनुहोस्। 34 वर्षको कलिलो उमेरमा यस्तो के भयो?
छोरालाई मैले बाबु अब स्कुलबाट निकाल्ने भनेर मैले पढ्ने मम्मी भन्छ। खाना नखाएको आज कति दिन भयो हेर्नु, रातभरि रोएर रात काटेको हुन्छु। कमाउने मान्छेलाई राम्रो माथि सबभन्दा सहयोग सबैले उठाइदिनु भयो भने चाहिँ कमाउने मान्छे राम्रोसँग कमाइदिएपछि भोलि ऋण धन लाग्ला तिरौँला, त्यो ठाउँ ठाउँमा छ भन्ने सोच लाग्छ। हेर्नुहोस्, सानो नाबालक छोरो छ 8 वर्षको, मैले कसरी पढाउने, कसरी लेखाउने, कसरी आफ्नो जीविका चलाउने।
दर्शक महानुभावहरू नमस्कार, म जय ओली। यति बेला म तुलसीपुर उपमहानगरपालिका 3 राणा गाउँमा छु। हेर्नुहोस् त, 34 वर्षको युवाको घरमा अहिले बज्रपात परेको छ। उहाँलाई हेर्नुहोस् त, यो कलकलाउँदो उमेरमा एउटा क्यान्सर जस्तो रोगमा उहाँ फस्नु भएको छ। उहाँको उपचार खर्च अहिले 15 लाखभन्दा बढी लाग्ने भनेर डाक्टरले भनिसकेको छ। उहाँ भारतमा उपचार गराउँदै हुनुहुन्थ्यो। आर्थिक अवस्था सकिसकेपछि, आफूसँग भएको पैसा सकिसकेपछि अहिले नेपालमा आउनुभएको छ। उहाँको एउटा सानो नाबालक 8 वर्षीय छोरा पनि छ घरमा र उहाँसँग जग्गा जमिन केही पनि रहेनछ। आफ्नो उपचार गर्नको लागि पैसा कति नभइसकेपछि अहिले देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले 1-2 रुपियाँ गर्दै सबैले सहयोग गरिदिनु भयो भने उहाँको एउटा जिन्दगी बस्ने थियो भन्ने यो परिवारको ठुलो आशा छ। म उहाँको श्रीमतीसँग केही कुरा सोध्न चाहन्छु। दिजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सीता नेपाली।
सीता नेपाली है। अहिले श्रीमानलाई यति धेरै पैसा लाग्ने भनिसकेको छ, हजुरसँग आर्थिक अवस्था एकदम नाजुक रहेछ।
हजुर
हामी घरमै आएर हेऱ्यौँ, देश तथा विदेशबाट हजुरलाई हेरिराख्नु भएको छ।
हजुर हजुर।
उहाँ नेपालीहरूले चाहिँ केही सहयोग गरिदिएपछि मेरो श्रीमानलाई बचाइदिए हुन्थ्यो भन्ने कतिको आशा मान्नु भएको छ?
ए मलाई यति आशा छ। अनि गाउँघरको दिदीबहिनीहरूले दाजुभाइहरूले जति हुन्छ सहयोग उठाइदिएपछि हुन्थ्यो। त्यसमा विदेशमा भाइहरूले पनि सबैले सहयोग गरिदिएपछि मेरो श्रीमानको जिउ बचाइदिएपछि सबभन्दा नाबालक मेरो छोरो छ, भोलिको दिनमा यही श्रीमानले कमाएर खाने हो हामीले। अनि खेतबाट आउने छैन, बारीबाट आउने छैन, आफ्नो घरमा केही खेतीपाती छ र खाम्ला लगाम्ला भन्ने पनि छैन। अनि मलाई यति छ कि विदेश हुनुहुन्छ, जतिजना विदेशमा दाजुभाइ हुनुहुन्छ सबै सक्भर सक्दो एकदम सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु मैले।
हेर्नुहोस् त, आँखाभरि आँसु बनाउँदै बिचरी रुँदै हुनुहुन्छ। यो उमेरमा आफ्नो श्रीमानलाई यति ठुलो रोग लागिसकेपछि उहाँको जीवनमा घरमा ठुलो बज्रपात आएको छ। एकजना उहाँले कमाउँदै गर्दा त्यही कमाएको पैसाले नुन चामल तेल किन्दै आफ्नो जीविका चलाइरहनु भएको थियो। छोराको फिस पनि हालिरहनु भएको थियो। अहिले श्रीमानको यस्तो अवस्था भइसकेपछि, यो कलकलाउँदो उमेरमा यस्तो ठुलो गम्भीर रोग लागिसकेपछि अब चाहिँ के गर्ने होला, मेरो श्रीमानलाई 2-4 रुपियाँ सबैले सहयोग गरेर बचाइदिन पाए हुन्थ्यो भन्दै आफूले एकदमै अहिले चाहिँ सबैलाई अनुरोध गरिरहनु भएको छ। हेर्नुहोस् त, ती सानो छोराको जिन्दगी, त्यसपछि यो कलकलाउँदो उमेरमा यति ठुलो गम्भीर रोग लागेको छ। देश तथा विदेशमा हेर्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको जति सेयर गरिदिनु होला, आफूले सकेको जति एक लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। तपाईँसँग आर्थिक अवस्था कमजोर छ भने मनकारी मनहरूसम्म यो भिडियो पुर्याउन सबैजनाले सहयोग गरिदिनु होला है त। यति बनाउँ।